अब यो बिग्रेको गाडी नबनाउने हामीले,
अनि हेर्नुहोस् न, 8 लाख भन्ने यहाँ हो, 8,55,000
महँगो भयो भन्नु खोजेको।
त्यो इन्जिन तपाईँको चाहिँ चर्केको भन्ने आयो, एस्टिमेट आयो, त्यो पनि तपाईँको तिनवटामा यो चाहिँ
धेरै ऊ भयो नि। यो तपाईँले आफ्ना तोक आदेशले चाहिँ गर्नुहोस् न, यो कार्यपालिकाबाट हुँदैन यो।
ठिकै छ।
सम्पूर्ण वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महासंघका प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, सबैमा यो कार्यपालिका बैठकमा यहाँ सबैलाई न्यानो नमस्कार। आज यस हलमा हुन गइरहेको कार्यपालिका बैठकको अध्यक्षता गरिदिनु हुनका लागि आदरणीय नगर प्रमुख श्री हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, धन्यवाद।
त्यसै गरी आजको बैठकमा आसन ग्रहण गरिदिनु हुनका लागि आदरणीय उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि यस कार्यालयका प्रमुख प्रशासकीय अधिकृत आदरणीय भूपेन्द्र राई सरलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा धरान उपमहानगरपालिकाका विषय वडाका आदरणीय अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गर्ने क्रममा धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण महासंघका प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दै बैठकमा अगाडि बढाइदिनु हुनको लागि श्रीमान नगर प्रमुख समक्ष म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो देवजीलाई। कार्यपालिकाको बैठकमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। स्वागत प्रस्ताव स्वीकृत गर्ने भन्ने बारेमा छ। धरान उपमहानगरपालिकामा सञ्चालन रहेको को 1 ग 100 तपाईँको चाहिँ नि 144 हायस गाडीको हेड तथा हेड ग्यासकेट खराब भएको, इन्जिन ब्लक चर्किएको र इन्जिनमा समस्या भई मर्मत गर्नुपर्ने भएकोमा यस कार्यपालिका कार्यालयको मेकानिकल इन्जिनियरबाट उक्त सवारी साधनको लागत एस्टिमेटका लागि सार्वजनिक खरिद नियमावली 2078 को नियम 95(11 बमोजिम सम्बन्धित कार्यका लागि सूचीकृत भएका 3वटा सवारी मर्मत गर्ने अटो पार्ट्सहरूसँग लागत प्रस्ताव माग गरिएकोमा सबैभन्दा न्यूनतम लागत प्रस्ताव पेश गरी Shri Deep brothers auto parts लागत एस्टिमेट रु 8,55,150 भ्याट बाहेक स्वीकृतका लागि 81/4/13 गते नगर प्रमुख स्तरीय निर्णयबाट भएकोले आजको बैठकमा अनुमोदन गरौँ भन्ने छ।
के कुरा गर्नु?
नयाँ गाडी कहाँ आउँछ?
यो बेच्नुहोस् त, 8 लाख पनि आउँदैन मेरो साथी, कसरी हुन्छ त्यस्तो?
हायस कहाँ आउँछ? हायस 8 लाखमा आउँछ?
8 लाख गाडी छ हौ मेरो साथ, अहिले पो बेच्दा बेच्दा चुनाव लड्दा लड्दा अहिले दुईवटा गाडी छ, कस्तो कुरा गर्नु?
ठिक छ, त्यो त अब तपाईँको कतिवटा गाडी छ त्यो त किन भन्नु त अब हामीले होइन।
कहाँ 8,55,000 अहिले ल्याउनुहोस् त, सिमेन्टले दिएको होइन यो पहिला,
सिमेन्टको गाडी हो यो।
यस्तो छ नि त, अनि के अरे यस्तो छ कि अब यो बिग्रेको गाडी नबनाउने हामीले,
त्यो पहिला 90 मभन्दा जेठो हो मेरो साथ। अनि हेर्नुहोस् न, 8 लाख भन्ने यहाँ हो, 8,55,000
महँगो भयो भन्नु खोजेको।
त्यो इन्जिन तपाईँको चाहिँ चर्केको भन्ने आयो, एस्टिमेट आयो, त्यो पनि तपाईँको तिनवटामा यो चाहिँ
धेरै ऊ भयो नि। यो तपाईँले आफ्ना तोक आदेशले चाहिँ गर्नुहोस् न, यो कार्यपालिकाबाट हुँदैन यो,
ठिकै छ, त्यसै गरौँ।
आफैले गर्नु
ल, तोक आदेशबाट गर्ने भन्ने निर्णय गरौँ त।
गर्नु तपाईँ होइन, तपाईँ आफैले गर्नु,
ल, नगर प्रमुखले निर्णय गरोस् भनेर लेखिदिउँ नि त।
त्यो त हुँदैन कि तपाईँ आफैले गर्नु। 10 लाख दिनुहोस् कि 15 लाख दिनुहोस् कि 20 लाख दिनुहोस् होइन, तर यो कार्यपालिकाबाट चाहिँ यो म चाहिँ गर्दिनँ र अरू तपाईँले
यता अरूले सुनौँ न त, उहाँले चाहिँ नगर्ने भन्नुभयो होइन, अरूले के छ त अरूको राय?
उहाँले भन्नुभएको हामी सहमत नै हो। अब उहाँले उहाँको भनाइलाई जबरजस्ती गरेर पास गर्न जानुभन्दा पनि उहाँको भनाइमा कतिको दम छ र हामीले हेर्नुपर्ने हो। पुराना गाडीहरू बनाएर कहिलेसम्म चलाउने, समय त्यो नयाँ युगको खोज गर्ने अनि मर्मत गर्दै जाने, अहिले आएर चक्कु नलाउने, अर्कोपल्ट फेरि त्यो नयाँ
अनि त्यो 80-90 लाख पर्ने गाडी नबनाउनु त अनि
कहाँ पर्छ
कति वर्ष बनाइसक्यो?
नयाँ हायस त्यति पर्दैन।
30 लाखको गाडीहरू जमानामा चाहिँ अहिले भ्यालुएसन गर्दा त्यति पनि आउँदैन।
32 लाखमा लिएको है मैले, हेर्नुहोस् न।
खै 80-90 लाख पर्छ भन्ने सुन्ने है मैले चाहिँ।
होइन होइन होइन,
अब म त किनेको छैन गाडी, किन्नुहोस्
30 लाखको गाडी आए त्यो जमानाको 20 वर्ष अगाडि किनेको।
ठिक छ, यति गर्ने हामीले गर्नुपर्छ क्या।
दुईवटा गाडी बेचेर नयाँ राम्रो एउटा
ल ठिक छ, यो के अरे उबाटै गरौँ ल। के अरे सरकारी प्लेटवाला गाडी बेच्न फेरि नमिल्ने रहेछ।
18 गतेले भन्नुभयो
म त नत्र सबै बेचिदिउँ भनेको।
लिलाममा पठाउन पाइहाल्छ, भन्सारमा पठाउन पाइहाल्छ।
है क्लियरली
यसलाई यसो गरौँ न, अब इस्टिमेट सबै कुरा प्रक्रिया भइसक्यो मात्रै, अब सहमतिको लागि मात्रै पेस गरे हो होइन। अब मेकानिकल इन्जिनियरले सिफारिस गरेर टेन्डर सेन्डर सबै भइसकेकोले गर्दाखेरि अब नगरपालिकालाई अब प्रयोजन छैन भने बरु थन्काएर राख्नु होला। अब यसलाई त्यसरी गर्दाखेरि अलि समस्या हुन्छ कि।
बनाउनु पर्छ। ठिकै छ, ठिकै छ, यो हामी बनाउँछौँ। ल 13मा जाउँ।
मेयर साहब चाहिँ तपाईँले गर्नुहोस् न, यो कार्यपालिका कि अगाडि ल्याउनु पऱ्यो नि त, अगाडि ल्याउनु
ठिक छ, मैले बनाउला। हो ल, यो के अरे ल यस 13मा जाउँ है त। यस धरान उपमहानगरपालिकाको नगर प्रमुख श्री हर्कराज राईज्यू भयो, त्यो लेख्नु पर्थ्यो र अप्ठ्यारो लाग्यो, आफ्नै नाम ज्यू होइन बन्छ, बनेर के अरे पेमेन्ट गरेर ल्याउनु पर्छ।
अनि यस्तो छ, छलफल बहस भनेको यस्तो छ, अहिले हामी सबले के पनि बनाउनु पर्छ, आवश्यकता हो, ठिक छ। तर जहिले पनि हामी जे गर्छौँ भने 2000 फरक पनि अलिकति मैले तपाईँहरू अलिक सिरियस हुनुहुन्छ है। मेयर साहबले आफै जानेको होइन, उहाँले पनि हेर्दै हेर्दै जाँदा अनि सङ्गठन गरेर महाशाखा प्रमुखहरूसँग सल्लाह गरेरै उहाँले काम गर्दै हुनुहुन्छ। उहाँलाई दोष दिनु पनि गाह्रो बेकार छ। म के भन्दैछु भने हामीले बनाएको 2074 सालको सन् 17 र 19 गते बनाएको ऐन छ नि, त्यो कार्य सम्बन्ध नियमावली, त्यहाँ टेकेर टेकेरै बजाउनुहुन्छ क्या। जस्तो एउटा आपत्ति के त भन्दाखेरि हरेक कुरा निर्णय गरिसक्छौँ। पहिला स्वर्गीय तारासभा पूर्व 1 नम्बर धरानका गणतान्त्रिक मेयर चाहिँ उहाँको पालामा त्यस्तो खालको आउँथ्यो क्या, सक्ने अनि ल पड्काइदियो, सिक्दै थियौँ, अब त छिप्यौँ हामी क्या। त्यही कारण नगर प्रमुख स्तरीय निर्णय भएर आउने बित्तिकै तपाईँले सकिहाल्नु भने बेरोजु हुँदाखेरि हामी कार्यपालिका निर्णय नगर्ने, तपाईँ जवाबदेह बन्नुहोस्, किन ल्याएको यहाँ? यहाँ ल्याउँदा त यो कार्यपालिका बैठक क्याबिनेटको बैठक हो, हरेक सिग्नेचरको महत्त्व हुन्छ। भोलि अहिले लापरवाही ठानिन्छ, जब कि आलेको मलेको हुन्छ, मलेको हुँदाखेरि बत्ती बालेर आँखा च्यातेर हेर्दाखेरि हरेक पानामा कार्यपालिका निर्णय हुँदाखेरि यो चाहिँ आज नगरौँ भन्नुभयो 18 अध्यक्षले भन्नुभएको कुरो कुनै रिसिपीले होइन। पुरानो गाडी किन बनाउने, पुरानो गाडी बनाउनै पर्छ भने आज यो कार्यपालिकाको बाट निर्णय नगरिकन नगर प्रमुखज्यूको नगर भिजनमा 5 करोड छ, नगर प्रमुखज्यूको चाहिँ के छ मेयर कोष अबन्डा भए पनि 1 करोड 50 लाख छ, त्यतैबाट घ्याप्प चाहिँ गर्दाखेरि हुन्छ नि भन्नुभएको 18 अध्यक्षज्यूले। नगर प्रमुखज्यूले अहिले ल ठिक छ गरौँ भन्यो भने हजुरले आफ्नै कोषबाट बनाउनु होला, धन्यवाद दिन्छौँ, नत्र भने आज पास हुँदैन यो, अर्कोपल्ट हेरौँला।
म अलिकति गाडीकै विषय आएकोले गर्दाखेरि अलिकति बोलेँ है मेयर साहब। यो गाडी त धेर त मलाई नै चाहिन्छ होइन, यो एकैचोटि सराउनु गाडी गाडी किन वाचन गरिराख्ने मेयर साहब?
विविधमा भरे छिर्दा हुन्थ्यो कि
यो गाडीको विषय धेरै जसो चाहिँ मलाई नै चाहिन्छ, रात पनि चाहिन्छ, दिन पनि चाहिन्छ, कहिले कतिखेर चाहिन्छ, शनिबार पनि चाहिन्छ। तर हाम्रा धरान उपमहानगरपालिकाको गाडी कुद्छन् कहाँ, फोन कसलाई गर्ने र कोबाट चल्ने? एकजनालाई मैले एक दिन एउटा गाडी चाहिँदाखेरि 45 जनालाई फोन गरिरहेको छु मेयर साहब,
45 जना त को को रहेछ?
मसँग रेकर्ड छ।
हामी 31 जना।
45 जनालाई फोन गर्दा गाडी नभेटेर प्राइभेट गाडी लिएर गएको छु मेयर साहब। भने गाडी किन बनाउने, नबनाउनु न, नगरपालिकामा राखौँ सजाएर,
तपाईँ को दिनुहुन्छ गाडी?
किन खर्च गर्ने? गाडी जान्छन् कहाँ, कोबाट चल्दछन् गाडी, कसलाई फोन गर्नुपर्ने र जसलाई सम्बन्धित गर्नुपर्ने भने व्यक्ति तोकिदिनुहोस्, त्यो व्यक्तिले फोन उठाउनु पर्यो, होइन भने यो गाडी बनाउने काम नगरौँ मेयर साहब। बेकारमा त्यो खोइकिएको धन उल्फाको धन सुकेको श्राद्ध जस्तो हुन्छ मेयर साहब, प्लिज नबनाउने, खर्च नगर्ने।
अब ठिकै छ। अब यो खालको कुराहरू के अरे कार्यपालिकामा आउँदैन आगामी दिन, हामी आफू है। यदि नाच्ने त निर्णय नगर प्रमुखले गर्न सक्नुपर्छ, प्रमुख प्रशासकीय अधिकृतले गर्न है।
ल अब तेह्रमा
रिपेयरको लागि निकै ठुलो पचासौँ 1 करोडकै कुरा भएको त्यो
तेह्रमा
सङ्गठन संरचना तथा दरबन्दी सम्बन्धमा स्थानीय सरकार सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश सरकार चाहिँ नै द्वारा प्रकाशित परिच्छेद 3 दफा 6 बमोजिम सङ्गठन संरचना र दरबन्दी पुनरावलोकन र वा हेरफेर गर्न मिति 81/3/27 गतेको प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई उक्त सिफारिस समितिबाट पेश गरेको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 15औं नगरसभाबाट आगामी कार्यपालिकाबाट अनुमोदन हुने गरी निर्णय भए बमोजिम स्वीकृत गरौँ। उक्त स्वीकृत सङ्गठन संरचना तथा दरबन्दी प्रमाणित गरी पछाडि पानामा टाँस गरेका छौँ।
होला नि त, कसैको दरबन्दी हेरफेर भएको छैन होला नि त, कर्मचारीबाटै आइसकेको छु कति।
छैन।
पाँचौँको चाहिँ अलिकति बढाएका छौँ हामीले, चौथोको बढाएको, ए चौथोको बढाएको छ, चौथोको चाहिँ बढाएको छ। त्यसमा वार्डहरूमा पनि पठाउनु पर्छ।
म एउटा कुरा राख्छु, यो विषयमा भर्खर आएछ कि यो विषयमा सरसल्लाह गरिवरिकन अर्को हुन्छ नि कार्यपालिकामा पास गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। धन्यवाद।
अलिक पढौँ होला सर, यो पढेर नि
आयो भने राम्रो हुन्छ।
यसलाई अर्को बैठकमा ल्याइदिनु सर,
यसलाई अर्को
अर्को बैठकमा यसलाई
किनभने नि यो अलिक मजाले 18 अध्यक्षले ठ्याक्कै मलाई बोल्नु पाउँदा उहाँले यो कस्तो मजाले दिनुभयो नि, यो भण्ड राखौँ हाम्रो कुरा मेरो भित्र कुरा राखिदिनु। जस्तै हामीलाई योभन्दा अगाडि पहिलोपटक केस हुँदाखेरि सङ्गठन संरचना कति हुने भन्दा 223 जनाको कम आएको। अब यहाँ अहिले यो प्रतिवेदन यो चाहिँ कस्तो आयो भने हाम्रो हाकिम साहबको संयोजकमा बनेको 3 सदस्यीय समितिले पेस गरेको मात्रै आयो। पछाडि पानामा यसै नै हजुर नगर प्रमुखज्यू एकछिन भेषा छ एकछिन नभए यहाँनिर चाहिँ पछाडि पानामा टाँसिएको चाहिँ अहिले जुन प्रोजेक्ट बनाइयो नि ती कर्मचारीको यहाँ राख्यो यो पछाडि पाना मात्रै। त्यो त हामीले अघि के भन्यौँ भने हामीले अघि नै चाहिने कतिजना कर्मचारी के गर्ने प्रोजेक्टको त हामीले निर्णय ओके गरेका छौँ। सङ्ख्या के केमा चाहिने, सुकुम्बासी बस्तीमा चाहिने, कम्प्युटर अपरेटर के केमा चाहिने यहाँ आयो परिकार, त्यो ठिक छ। तर यहाँ धरान उपमहानगरपालिकाको 9वटा एकछिन अब यता मेरोज्यूले हामीले हेरौँ न, हाम्रो कुरा महत्त्वपूर्ण राख्छ, मौका पाएको छौँ कि
होइन, माथि घर बगाउन आँट्यो अरे हो, त्यसले गर्दा
जम्मा 9वटा सङ्गठन 9वटा सङ्गठन संरचना यहाँ छ होइन हजुर। 9वटा सङ्गठन संरचनामा कर्मचारीहरू रहेका कुन कुन तहको अघि 18 अध्यक्षले भन्नुभएको जस्तो हामीलाई यसो अध्ययन गर्नु पाउन 9वटा सङ्गठन संरचना यति यति र
ठिक छ, यसलाई अर्को बैठकमा
हजुर त्यही गर्नु।
4 नम्बर र 5 नम्बरमा जाउँ। 81-82 को नगर दर रेट सम्बन्धमा धरान उपमहानगरपालिकाको सार्वजनिक खरिद नियमावली 2072 को दफा 158 को उपदफा 1 बमोजिम गठित दर रेट निर्धारण समितिबाट सिफारिस भई आएको आर्थिक वर्ष 81-82 को लागि धरान उपमहानगरपालिका क्षेत्रभर लागू हुने गरी निर्माण सामग्री र ढुवानीको दर रेट, मेसिन तथा उपकरणको भाडा र कामदारको ज्याला समावेश भएको नगर दर रेट उक्त नियमावलीको दफा 158 को उपदफा 4 बमोजिम कार्यपालिकाबाट स्वीकृत हुनुपर्नेमा समयमा कार्यपालिका बैठक बस्न नसकेको र विपदजन्य आकस्मिक निर्माण कार्य गर्नुपर्ने भएकोले मिति तपाईँको चाहिँ 81/4/22 गते भएको नगर प्रमुख स्तरीय निर्णय आजको बैठकबाट अनुमोदन गरौँ। स्वीकृत दर रेट छुट्टै प्रमाणित गरिराखिने, भन्ने छ।
सुन्नु।
हाम्रो के अरे योजना प्रमुख हाम्रो सुरज श्रेष्ठजी।
नमस्ते आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख विकास अधिकृत, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यहरू। यो चालु आर्थिक वर्षको नगर दर रेट चाहिँ कार्यपालिकाबाट पास गर्नुपर्ने हुन्छ, यो अघि मेयर सरले भन्नुभएको ऐन कानुन अनुसार। र यसपालि चाहिँ हामी लगभग कार्यपालिका बैठक बस्न चाहिँ ढिलो भएको हुनाले यो बिचमा चाहिँ केही इमर्जेन्सी कामहरू गर्नुपर्ने भएको हुनाले चाहिँ पछि अनुमोदन हुने गरी भनेर स्वीकृत भएको छ। र यसमा विशेष गरी हामीले चाहिँ यो दर रेटको मुख्य आधार चाहिँ हामीले सुनसरी जिल्लामा सिडिओ साहबको अध्यक्षतामा एउटा समिति रहन्छ। यो समितिले निर्धारण गरेकै दर रेटलाई चाहिँ मुख्य आधार बनाउँछौँ र त्यसमा नभएका दर रेटहरू चाहिँ हामीले विगतमा विभिन्न मितिमा कार्यपालिकाबाट पास भएका दर रेटहरूको आधारमा चाहिँ तयार गरेका छौँ। यसमा चाहिँ अहिले मैले सरसर्ती अब यो किताब ठुलो छ तर मेजर निर्माण सामग्रीहरूको चाहिँ म यहाँ थोरै वाचन गर्न चाहन्छु। जस्तै दक्ष डकर्मीको 1009 छ प्रतिदिन प्रति जवान, साधारण ज्यामीको
सर हजुरको तर्फबाट यो हामीले एक एक प्रति पाउँदै दिनुहुन्छ कसैले?
प्रति पाउन सकिन्छ। यो अलिकति मोटो भएको हुनाले चाहिँ, तर यो मात्रै यो मेन मेन चिज मात्रै दिन सकिन्छ
यसलाई हेर्ने सफ्टवेयरमा
सफ्टवेयरमा, अथवा हामीले इमेल पठाइदिन सक्छौँ वडा कार्यालयमा।
तपाईँले मेन मेन सुन्नु न,
अहिले त मोबाइलमा हेर्नुपर्छ नि सब कुरो।
यो होइन, यो स्वीकृत भइसकेपछि अनिवार्य रूपमा हामीले वडा कार्यालयहरूमा इमेल पठाउने नै गरेको छु, त्यो प्रमाणित सहितै पठाउने गरेको छु।
आउँछ पनि।
यो पासै नभएको हुनाले चाहिँ नपठाइएको हो। आज पास भयो भने हामी भोलि नै पठाइहाल्छौँ। साधारण ज्यामी चाहिँ 759 छ, सिमेन्ट 750 छ, इँटा 20,000 प्रति हजार भनेको गोटाको 20 रुपियाँ, छड प्रति केजी 100 रुपियाँ 50 पैसा, बालुवा प्रति घनमिटर 1650, हातले फुटाएको गिट्टी 1800 प्रति घनमिटर, मेसिनले फुटाएको गिट्टी 1650 प्रति घनमिटर, ढुङ्गा 2050 प्रति घनमिटर र 63 मिलिमिटरसम्मको मिक्स गिट्टी सडक सबबेसको लागि चाहिँ 1000 रुपियाँ प्रति घनमिटर भनेर चाहिँ यो साधारणतया हाम्रो प्रयोगमा आउनेहरूको चाहिँ मैले यहाँ पढेर सुनाएँ। यो बाहेकको अरू डिटेल लिस्ट चाहिँ हामीसँग छ।
घटेको चाहिँ भनिदिनु,
यो अलिकति केही चाहिँ हाम्रो प्रमुख प्रसाद अधिकारीज्यूले भन्नुभयो जस्तै केही सामानहरू चाहिँ जस्तै जिल्ला सुनसरी जिल्लाबाट पारित गर्दाखेरि त्यहाँ इनरुवामा पाउने दर रेट र यहाँ धरानमा पाउने दर रेटमा अलिकति फरक पर्दो रहेछ।
जिल्ला दरसँग हामीले घटाएको
कतिपय चाहिँ ढुङ्गा, बालुवा, गिट्टी विशेष गरी धरानबाट नै उत्पादन हुन्छ, त्यहाँबाट चाहिँ लगेर अब इनरुवासम्म जाँदाखेरि अलिक बढी पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि यहाँ बजारमा पाउने दर रेटसँग मिल्ने गरेर चाहिँ हामीले केही चाहिँ घटाउन प्रस्ताव गरेका छौँ। जस्तै बालुवा 1750 जिल्लाले पास गरेको थियो, हाम्रोमा यहाँ 1650 सम्म पाउने रहेछ यहाँनिर, त्यही नै राखेका छौँ। त्यसै गरी गिट्टी 1950 प्रति घनमिटर जिल्लाले पास गरेको छ, हामीले चाहिँ 1800 प्रति घनमिटर प्रस्ताव गरेका छौँ। त्यस्तै ढुङ्गा 2300 चाहिँ जिल्लाले पारित गरेको छ, हामीले 2050 घनमिटर भनेर यसरी पास गरेको छौँ। यो मार्केट रेटसँग अलिकति मिल्ने गरेर
सुरज एउटा कुरो के, जस्तो दर रेटको कुरोमा चाहिँ जिल्लाले जुन निर्णय जस्तो यिनीहरूलाई हेरेर हाम्रो धरानको भौगोलिक अनुसार त मिल्दैन होला होइन। जस्तो तपाईँलाई धरानकै पनि तपाईँ 8 नम्बर वार्डमा पनि ढुवानी गर्नु पऱ्यो र 14मा ढुवानी गर्नु पऱ्यो भने त फरक छ। अब त्यो जहिले पनि दर रेट मिलिराखेको हुँदैन, त्यसको लागि चाहिँ केही व्यवस्थापन गराएको छ कि छैन त त्यस्तोमा चाहिँ होइन।
एउटै पालिकाभित्र चाहिँ फेरि विभिन्न दर रेट
त्यही त, त्यो कति गाह्रो समस्या आउँछ क्या। जस्तो 8 नम्बर 20 नम्बरमा जाने, 4 नम्बरमा जाने त होइन, त्यो चाहिँ भौगोलिक अनुसार चाहिँ दर रेट राख्नु जहिले।
त्यो केही प्र्याक्टिकल समस्या छ, तर एउटै पालिकामा विभिन्न दर रेट राख्न अलिकति समस्या छ।
त्यही त सुन्नु न, 20 र 4 भयो, अन्य जहिले पनि हाम्रो के हुन्छ भने भोलि त्यहाँको कुरो मिलिरहेको व्यवहारिक रूपमा मिल्दैन, यो कुरो कानुनी रूपमा मिलाउँछ, व्यवहारिक रूपमा मिल्दैन, अनि त्यहाँ काम गर्न पनि समस्या भइरहेको हुन्छ क्या। अब यसको लागि पनि जस्तो जिल्लालाई हेरेर बनाउने, हाम्रो भौगोलिक हेरेर चाहिँ बनाउनु पर्ने हुन्छ क्या दर रेट चाहिँ।
ठेकदार प्रक्रिया पनि नमिलेर गएको।
जस्तो 20लाई हेर्नु पऱ्यो, 4लाई हेर्नु पऱ्यो, 14 टाढा टाढाकोलाई हेरेर चाहिँ त्यो दर रेटलाई चाहिँ पास गरेर जाँदा राम्रो। अब हुन त दर रेट त पास गर्नै पर्छ, किन समस्या हुन्छ पास गरेन भने। तर अब आगामी बनाउँदाखेरि चाहिँ त्यो भौगोलिकतालाई पनि हेरेर बनाइदिँदा राम्रो हुन्छ भन्ने कुरो।
ठिक छ, त्यसको लागि अरू अरू घनीभूत छलफल गरेर र यो एजेन्डालाई पास गरिदिनको लागि म अनुरोध गर्छु।
दर रेट त पास गर्नै पर्छ।
के अरे 6 नम्बरमा जाउँ। निजी बाटो सम्बन्धमा यस धरान उपमहानगरपालिकाको मिति 75/12/8 गतेको कार्यपालिका बैठकको निर्णय नम्बर 2 मा मुखको एक किता भित्री जग्गा भए भन्ने शब्द हटाई जतिसुकै किता भए तापनि उल्लेखित निजी बाटोको लम्बाइको आधारमा नक्सा चाहिँ नि पास गर्ने भन्ने प्रस्ताव अगाडि सारियो। यो विषयमा हाम्रो घर नक्सा शाखा प्रमुख विनय श्रेष्ठ ले चाहिँ हामीलाई केही भन्ने होला।
सुन्नु है यो विषयमा के हो त?
उपप्रमुख सदस्य अधिकृतज्यू लगायत सम्पूर्ण यो निजी बाटोको सम्बन्धमा भन्ने हाम्रो एजेन्डालाई चाहिँ म एउटा उदाहरण लिएर यहाँलाई प्रश्न पार्न चाहन्छु। मानिलिउँ कसैको चाहिँ एक कट्ठा जग्गा छ र त्यो जग्गालाई किता काट गरेर अथवा अंशबन्डा गरेर पछाडिको घडेरी बनाएर बेच्नु पर्यो भने चाहिँ अब बाटै दर्ता 20 फिटकै बनाएर बेच्नु पर्यो भनेदेखि चाहिँ त्यो अंशबन्डा अथवा एउटा किताको लागि मात्रै किता काट गर्दाखेरि चाहिँ समस्या हुने भएकोले 2075 साल 12/8 को निर्णयमा नै निजी बाटोको आधारमा नक्सा पास गर्ने भनेर निर्णय भइसकेको छ। 70 फिटसम्म चाहिँ 4 फिट बाटोमै नक्सा पास गर्ने अनि 100 फिटसम्म 8 फिट बाटो निजी बाटोको आधारमा नक्सा पास गर्ने भन्ने चाहिँ निर्णय भइसकेको छ। तर त्यो चाहिँ एउटा किता पछाडिको लागि मात्रै थियो भनेको अब एक कट्ठा जग्गा छ भने दुईटा घडेरी बनाउने, साइडमा 4 फिटको बाटो खोल्ने अनि अगाडि पछाडि एक किताको लागि मात्रै थियो भने अब अहिले चाहिँ के भयो भन्दाखेरि 3 किता 4 किताको पनि त्यस्तो बाटोहरू आयो, त्यस्तो फाइलहरू चाहिँ हामीसँग 8-10 वटा आयो। अनि त्यसलाई पनि अब एउटा वे आउट खोज्नुपर्ने भएको हुनाले बरु यो एक किता भित्र मात्रै नभनिकन लम्बाइको आधारमा 70 फिटसम्म छ भने 4 फिट, 100 फिटसम्म छ भने 8 फिट गरेर चाहिँ लम्बाइको आधारमा चाहिँ नक्सा पास गर्न उपयुक्त हुने भएको हुनाले त्यो प्रस्ताव चाहिँ हामीले पेस गरेको।
निजी बाटो होइन त,
र यो बाटो चाहिँ निजी बाटो हो, यो चाहिँ नेपाल सरकारमा हाल्ने बाटो चाहिँ भएन, निजी व्यक्तिकै नाममा प्रयोग हुने, उसकै नाममा रहने पनि बाटो चाहिँ हो।
अहिले यो धरानको सबभन्दा ठुलो समस्या यही छ नि त, होइन?
निजी बाटो कस्तो रहेछ, लामो हुँदो रहेछ, अनि एउटा किताबमा मात्रै पास हुने, त्यहाँदेखि उताको चाहिँ नहुने।
व्यक्तिको नाममा भने यो जस्तो पारेको भित्र रहेको अरू मात्र हो त क्या यो
जस्तो अंशबन्डा प्रयोजनको लागि मात्र हो कि अब अन्य जस्तो व्यक्तिले कसैले किन्नु
अंशबन्डाको लागि पनि र बाटोको लागि पनि।
अंशबन्डालाई अरूले फेरि बेच्न पर्छ
बेच्यो भने पाउने कि नपाउनु त उसले?
ल हुन्छ, यसलाई गरिदिनु।
सबैको
यो विषयमा म अलिकति
निजीले गर्छ,
निजीले नै गर्छ, निजी बाटो हो।
होइन, म यो विषयमा अलिकति राखेर म यो हाम्रो 16 नम्बर वार्डको यो राजस्व पछाडि हाम्रो राजकुमार कार्कीहरूको, रविन्द्र कार्कीहरूको जग्गा, ज्ञानेन्द्र कार्की जुन हुनुहुन्थ्यो उहाँको जग्गा, त्यो हामीभन्दा अगाडिको कार्यकालमा वडाले त्यहाँ लगानी पनि गरेको छ, बाटोको ड्रेन पनि बनाएको छ, एजिङ पनि बनाएको छ। र त्यो घर पास गर्दाखेरि बाटो 14 फुट देखाएर पास गरेको छ, नगरपालिकाले घर बनाउने अनुमति पनि दिएको छ। त्यसमा हाम्रो सन्तोष काफ्लेको घर पनि पर्छ। अब अहिले त्यो जग्गावालाले के गर्यो भने मुद्दा हालेर मेरो जग्गा हो भन्यो,
हो समस्या भोलि
होइन, मेरो जग्गा हो भन्यो, राज्यले लगानी गरेको छ। अब अहिले अदालतले उसलाई त्यो जग्गा तेरो जग्गा हो भनेर भन्छ, अब ऊ बाटो हेर्छु भनिरहेको छ। यस्तो खालको समस्याहरू आयो भने के हुन्छ? भोलि बेच्ने र किन्ने मान्छे त डुब्छ, बेच्ने त बेचेर जान्छ। उसैले बेच्यो, आज उसैले मेरो जग्गा हो भनेर बाटो पनि क्याप्चर गरिरहेको छ, अदालतबाट आदेश दिइरहेको छ, फैसला भइरहेको छ। यस्तो खालको समस्याहरू आयो भने त्यसको निकास चाहिँ के हो
निजी बाटो भए पनि कानुनमा छोडिदिनु पर्यो,
त्यसो गर्न दिनु।
त्यसलाई चाहिँ एउटा कानुनी आधार बनाएर त्यसलाई चाहिँ के हुन्छ त भन्ने कुरा त्यसको पनि
छोडिदिने
स्थानीय चढाउनु पर्यो होइन,
निकास आउनु पऱ्यो भन्ने कुरा हो।
त्यो चाहिँ राज्यकै नाममा छोड्ने व्यवस्था
होइन, त्यस्ता बाटालाई चाहिँ नि
नेपाल सरकारमा चढाए जस्तै स्थानीय
नेपाल सरकारको नाममा जानु पऱ्यो क्या, गएन भने समस्या आउँछ।
सामाजिकमा उसको नाम रूपमा पनि गर्नु
यस्तो त्यसरी नगरपालिकाको दर्ता त्यो दर्ता नगरपालिका दर्ता गर्दा हुन्छ कि हुँदैन त त्यस्ता बाटाहरू?
मेयरज्यू, म यो सम्बन्धी अलिकति भन्छु, विनय इन्जिनियरको पनि ध्यान आकर्षण गराउन चाहन्छु।
जस्तै त्यस्ता
होइन,
नगरपालिकामा छोडिदिने।
सुन्नु, यसमा म एउटा कुरा राख्छु, विनय सरले पनि अलिक ध्यान दिनु होला। वडा प्रहरी कार्यालय मुनि एउटा खड्ग कुमारी श्रेष्ठ नाममा जग्गा छ, सायद पछाडि ओम कटवाल अगाडि हुनुहुन्छ। उहाँको सूचीकृत गरेको सवालमा तल्लोपट्टि 3जना नाममा दर्ता छ, तर विनेश शर्माले त्यो बाटो भनेर अमिन धरीलाई बाटो भनेर प्रतिवेदन पठाउनु भनेर भन्नुभएको रहेछ। र हामीले भनेको एउटा छ भनेर अदालतमा पहिला मुद्दा पनि परेको थियो। अदालतले हेर्दाखेरि बाटो नभए के गर्ने अदालत निर्णयमा छ। र मैले नि विनय सरलाई सोद्धा होइन यो फरक पर्छ, मापदण्ड चाहिँ 105 हो, अगाडि नाप्दा उहाँको पुग्छ भनेर उहाँले मौखिक फोनबाट आयो। र मैले अमिनलाई सोद्धा तिमीले यो प्रतिवेदन के हो, भोलि मुद्दा पऱ्यो भने तिमीले धौटी राख्नुपर्छ, कसले विनय राख्छ भनेपछि मेरो ठाडो भएको छ है, नरिसाउनु होला भयो भन्दा त्यसलाई होइन भने हेऱ्यो, हेर्दाखेरि तिमी यो निर्णय हेर त भने हेरेपछि म खर्च भनेर चेन्ज गरेको।
यो योजना शाखा विद्युत कुन हिसाबले त्यो आदेश दिनुभयो र जबसम्म नेपाल सरकारको नाममा जाँदैन तबसम्म हामीले बाटो कायम गर्दा यस्तै घटना घट्छ। म त खडङ कुमारीको सेटको तल्लोपट्टि यादव दाहाल ओम कटवालको नाम सुमको नाममा बकला उहाँले बाटो कसरी देख्नुभयो र अगाडि मेन रोड र पछाडिसम्ममा त्यो 150 मिटरको मापदण्ड कसरी देख्नुभयो र वडालाई जवाब दिनुभयो? त्यो अमिनलाई किन त्यो प्रतिवेदनमा बाटो लेख भनेर भन्नुभयो कि ठुलो रकम आएको थियो कि नभए होइन, हाम्रो योजना शाखाबाट फटेका मौका छ। भोलि यसमा हामी बस्छौँ, जबसम्म नेपाल सरकारलाई दिँदैन तबसम्म विवाद आइन्छ, मुद्दा बस्छ, त्यो मुद्दामा हामी नबस्छौँ।
यता सुन्नु न, बाटो छ, अगाडिको मान्छेले दर्ता गर्यो जग्गा होइन, के अरे घर उसको अगाडिको बाटोले भेटाइहाल्यो, उसको नक्सा पास भयो। त्यसको पछाडितिर बनेको घरहरू अथवा बन्नेवाला घर चाहिँ पास हुने कि नहुने? अब सुन्नु न,
हुने त त्यसलाई भोलि धारो पानी जान्छ, बाटो पनि दिनु
यता सुन्नु न, अब 20 फिटको बाटो बनाऊ, त्यो अगाडिको मान्छेले छोड्दै छोड्दैन है, मरिगए म छोड्दिनँ भन्छ, किन मान्दैन। अब दिउँ भने उसको घरै भत्किन्छ, दियो पनि कसरी दियोस्। अनि पछिल्तिरको जुन जग्गामा मान्छेले जुन जग्गा किनेर घर बनाउनु खोजिरहेको हुन्छ तिनीहरूलाई चाहिँ हामीले नक्सा पास नगर्नु त।
सबैको इन्भल्भ मेरो साथ त्यो बाटो
अब सुन्नु न, यहाँ उपाय के आयो भन्दाखेरि अब चाहिँ 6 फिटकै भए पनि 5 फिटकै भए पनि जुन बाटो छ त्यो चाहिँ नगरपालिकाको नाममा लिनुपर्छ है, लिनै पर्छ।
नाममा ल्याएर के हुन्छ? अनि विनय सरले त्यो खडङ कुमारी सेठको नाममा किन त्यो जवाब दिनु
कहाँ?
किन भनेर स्पष्ट निर्णय गरेको छ।
कहाँ
त्यसो उहाँले अमिनलाई जवाब दिएर यो बाटो भनेर हामीलाई पनि त्यही कुरा गर्नुभयो। उहाँलाई कुन चाहिँ जवाब आयो कि रकम आयो
होइन, कसलाई?
विनय सरलाई?
त्यस्तो कुरा नगर्नु न अध्यक्षज्यू, त्यस्तो कुरा नगर्नु। त्यो कि त प्रमाणित हुनु पर्यो होइन। यो हामीले के अरे जे पाए त्यही बोलेर हुँदैन, यो हाम्रो मास मिडियामा बसिरहेछौँ हामी होइन। कि त प्रमाणित हुनु पर्यो फल्नाले यस्तो पैसा खायो यहाँ भन्ने होइन। म अहिले नै के अरे नाउँ भनिदिइहाल्छु होइन भने त्यस्तो खालको कुरा चाहिँ हामीले नगरौँ कि।
होइन, यो
यो अमरावती भयो, पहिला पनि एकचोटि त्यही खालको कुरा आयो, चाउचाउ भनेको त्यो प्याकेटमा भएको होइन, को आउँछ त्यसलाई चाहिँ होइन सुल्झाउने काम सरकारको हो, सुल्झाउँ न हामीले।
शाखा बाटोहरू सम्बन्धी म पनि सरकारले चाहिँ कार्यपालिका समितिको त्यसर्थ शाखामा शाखाका प्रमुखहरू सबैभन्दा अहिले हाम्रो विनय सरले भन्नुभएको कुरो उहाँहरू पनि अब सबै कुरो के छन्, उहाँहरू पनि एउटा अधिकारी भएको हुँदा तर एउटा यहाँ के देखिएको छ भन्नाले 70 फुटसम्मको लम्बाइलाई मैले पनि बुझेको चाहिँ के अरे लुप बाटो जहाँ के अरे 100 फुटसम्म जान्छ त्यहाँदेखि फर्किन्छ भने त्यहाँ उता जानु छैन भने त्यो बाटोको चाहिँ मापदण्ड होला यो, होइन सर? त्यो बाटोको मापदण्डलाई चाहिँ हामीले एउटा कुरो के भने जग्गा हुनेको लागि हजुर
अलिकति हजुर, अलिकति तपाईँलाई मैले थोरै मात्रै गरेँ ल। भन्दाखेरि चाहिँ लामो बाटो छ, एक किता अगाडि छ भने त्यसको पछाडि मात्रै गर्न दिने, तर त्यो एक किता त एक कट्ठाको हुनसक्छ नि त होइन, किता काट हुनसक्छ, अंश लिन सक्छ। त्यतिखेर चाहिँ तपाईँको निर्णय त हामीले पहिल्यै बिगारिसक्यौँ काम त 75-12-8मा। तर त्यो लामो बाटो जुन छ त्यो चाहिँ एक किता पछाडि मात्रै हुने भन्ने रहेछ पहिला चाहिँ। अहिले चाहिँ जतिवटा किता भए पनि होस् न भन्न खोजेको त्यति हो नि त, त्यही हो कुरा, त्यति हो क्या।
त्यहीभित्र जतिवटा किताब भए पनि त्यो जति लम्बाइ निर्णय गरेको छ
त्यो गर्न
होइन, मैले त्यसैले भने मेरो कुरो सुन्नु त तपाईँले जति भन्नुभएको छ कुरो त त्यही हो, तर त्यो 75 सालमा टेक्दा पनि अब अहिले त्यसलाई नै के अरे अझै त्यहाँ सुधारेर जानुपर्छ भन्ने कुरा होला नि त, होइन र?
त्यही।
मैले के भन्नु खोजेँ भने यो जहाँ जमिन अनुसारको अब मान्छेको जमिनै त्यति नै छ, त्यहाँ घर बनाउनु पर्छ भने यो अहिले उहाँले विनय सरले भने जस्तो 4 फुट 4 फुट र चाहिँ 8 फुटको जग्गा बन्दै बन्दैन, 4 फुट त 8 फुटे बाटो नगरपालिकाको नाममा राख्ने भने सबैभन्दा पछाडिको जग्गामा पछाडिको जग्गा धनीकोमा सबैको त्यो जग्गा नामको पास गर्दा पनि भयो। किन भयो भने त्यो अगाडिकोले हाम्रो भन्नु भएन, ऊ पछाडिकोलाई चाहिँ रोक्नु पनि भएन। त्यो जग्गा उसको व्यक्तिको नाममा रहन्छ, त्यसरी बत्ती पानी पनि उसले पाउँछ। जब त उसको चाहिँ त्यो चाहिँ व्यक्तिको नाममा पछाडिको मान्छेलाई उसको नाममा जग्गा छैन भने निजी बाटोमा चाहिँ के अरे विद्युतले चाहिँ के विद्युत दिनु त पानी नै दिनु सक्ने के अरे त्यसले दिँदैन, अनि समस्या त त्यहाँ हो नि। र त्यो मान्छेको नाममा रह्यो भने उसको निजी बाटो चाहिँ अनि हो, त्यो निजी बाटो रहँदा चाहिँ समस्या त्यो अगाडिकोले उनीहरूले रोक्नु पनि मिलेन, पछाडिकोलाई उसको नाममा छ जग्गा, उसको पछाडिको किताबलाई पऱ्यो भने त्यो सबै कुरो समस्या समाधान पनि भएर जान्छ एउटा कुरो।
यसमा चाहिँ यस्तो छ क्या,
अर्को कुरो नभएदेखि चाहिँ के धेरै हो, तर एउटा सरकारले के नीति निर्माण गर्नु पर्यो भने जति जग्गा 4 फुट होस् 6 फुट होस्, तर त्यो के अरे खाली जग्गा त्यहाँको बाटो प्रयोजनको लागि नेपाल सरकारलाई के अरे हामीले चाहिँ त्यो दिँदाखेरि त्यो जग्गा भोलि बढ्नु नसक्ने खालको भनेर पहिले खुलाएर दिनुपर्छ। नभएदेखि भोलि नेपाल सरकारको नाममा छ जग्गा चाहिँ यहाँ बाटो पुगेन, मापदण्ड अनुसार बाटो पुगेन, फेरि त्यहाँ पनि दुःख दिने कुराहरू आउँछ। त्यो दुःख नदिने गरी अगाडि बढाउनुपर्छ प्रोजेक्ट भनेर चाहिँ मैले त्यो भन्नु खोजेको।
समस्या त्यो पनि हो।
अहिले नै चाहिँ नेपाल सरकारको नाममा जाँदैन फेरि के
यही बाटोको बारेमा त अघि प्रश्न आएको थियो, नगर प्रमुखज्यू, प्रमुखज्यू, नगर सदस्यज्यू, वडा अध्यक्षज्यूहरू, कार्यक्रम सदस्यज्यूहरू, पत्रकार साथीहरू, यो बाटोको अहिले तपाईँको 6 नम्बर वार्डमा चाहिँ देखिएको समस्या नि, अस्ति एउटा तपाईँको घरबाट सिफारिस गर्दाखेरि मैले 20 फुटे बाटोमा सिफारिस गरेँ, भरे बाटोको 14 फुटे। अब समस्या कस्तो आयो भने भरे त्यो ब्याङ्किङ प्रयोजनको लागि तपाईँको घर बनाउने छ, नक्सा पास गरेर ब्याङ्कले चाहिँ तपाईँको मापदण्ड काम गरेर आइजो भनेर भन्यो, फिल्डमा गयौँ, बाटो 14 फुटे छ, अघि सिफारिस गरेको छ 20 फुटे होला। त्यस कारण नगरपालिकाले के निर्णय गर्नुपर्ने छ, एउटा जे छ यथास्थितिमा त्यसैमा सिफारिस भन्नुपर्ने निर्णय गर्नुपर्ने छ क्या। किनकि 20 फुटेको अब काम गरेपछि बिजुलीको तार लानु पर्यो, अगाडि मुखमा घर बनिसकेको हुन्छ, त्यो मान्छेहरूले तपाईँको बिजुलीको पोल गाडिदिनु अहिले तपाईँ त्यति समस्या छ क्या। त्यस कारण हामीले जे बाटो छ जस्तो छ त्यस्तैलाई सिफारिस दिनुपर्ने छ क्या। 50 फुटे बाटो छ भने 50 फुटे बाटो, 20 फुटे छ भने 20 फुटे बाटो, 10 फुटे छ भने 10 फुटे बाटो। तर अहिले तपाईँको मापदण्ड के गरेको छ, सबै तपाईँको धरान उपमहानगरपालिका 6 नम्बर वार्डको चाहिँ सबैलाई 20 फुटे कायम गर भन्नु भनेको छ। त्यही त्यो सिफारिस र तपाईँको अब यता ब्याङ्किङ प्रयोजनमा नमिलेकोले गर्दा हामी गलत देख्यौँ क्या। सिफारिस भयो 20 फुटे, अब तपाईँको उसले तपाईँको के अरे ब्याङ्कले तपाईँको भ्यालुएसन पठाउँछ, नापेर काम गर्दो रहेछ। हामीले यो तपाईँको सुरुदेखि नै क्लियर गर्नुपर्ने छ बाटो सम्बन्धी चाहिँ। यसले तपाईँको भोलि तपाईँको किनकि त्यो त भनेको एउटा नयाँ टाउनमा जान्छ नि त भोलि त। अनि अहिले पनि तपाईँ हामीले यो बाटोलाई क्लियर गर्नुपर्छ। कस्तो जान्छ
मैले पनि यही बाटो सम्बन्धी केही कुरा राख्न चाहेँ। जस्तो अहिले जुन आयो 75 साललाई टेकेर जुन आज एउटा यो राम्रै निर्णय हुँदैछ जस्तो लाग्छ मलाई, किनभने धेरै ठुलो समस्या थियो त्यतिखेर। र अहिले जस्तो 75 साललाई टेकेर हामी जुन निर्णय सुधार गरेर निर्णय गर्दैछौँ र अब आज भएको निर्णयले अघिल्लो संरचनाहरूलाई चाहिँ छुन्छ कि छुँदैन त, त्यो अहिले पहिले नै बनाएका संरचनाहरूलाई छुन्छ कि छुँदैन त। अनि अर्को कुरो के देखिएको छ भने जति पनि बाटाहरू वार्डमा छन् त्यो बाटाको सूचीकृत गरेर हामीले उहाँबाट पठाउँदाखेरि यहाँ दर्ता गरिदिनु पऱ्यो कि, नभए अहिले जग्गाको दाम बढ्दै गइराखेको हुन्छ। पहिले बाटोलाई भनेर छोडेको मान्छेले अहिले 14 नम्बर वार्डमा पनि त्यो घटना गर्यो, अदालतमा मुद्दा पऱ्यो, यहाँबाट हामीले संरचना मेसिनहरू लगेर चाहिँ भट्काइदियौँ। बाटो त्यो पहिले परापूर्वकालदेखि चलिआएको बाटो थियो, पछि उहाँको जग्गा पर्दछ उहाँले मुद्दा हाल्नुभयो, मुद्दामा फैसला भयो उहाँको नाममा, हामीले त्यो बाटोको पैसा तिर्नु पऱ्यो उठाएर। त्यसले गर्दाखेरि नगरपालिकाले के गरिदिनु पऱ्यो भने वार्डबाट सिफारिस आएका जति पनि बाटाहरू छन् त्यसलाई झन्झटिलो प्रथाबाट चाहिँ निर्णय गराएर त्यसलाई चाहिँ दर्ता गरिदिने होइन, सहज ढङ्गबाट चाहिँ दर्ता गरिदिनु पर्छ। त्यसो गर्दाखेरि त्यहाँको उपभोक्तालाई मार पर्दैन। नभए अहिले बाटो दर्ता गर्न ल्यायो, मुखको मान्छेको सर्ची पनि के हरेक कुराहरू हुन्छ। वार्डले सिफारिस गरिसकेपछि वार्डले मान्छे राखेर सिफारिस गरिसके सहज ढङ्गबाट गर्नको लागि पनि चाहिँ म अनुरोध गर्न चाहन्छु। अब यो विनय चाहिँ यो बाटो जुन छ नि अहिले जस्तो अब अहिले निर्णय हुँदैछ, हिजोको संरचनाको चाहिँ के हुन्छ?
त्यो त अब जे थियो त्यही
अनि अब यो त झन् समस्या हुन्छ
समस्या। मेरो साथ त्यो अध्यक्षजीले एउटा कुरा उठाउनु भयो त्यसको विषयमा 7 नम्बरको अध्यक्षजी।
होइन?
ए 7 नम्बर सुनौ,
त्यसमा चाहिँ के छ भन्दाखेरि एकजना खड्क कुमार श्रेष्ठ भन्ने मान्छेले चाहिँ कच्ची घर बनेको अनि त्यसपछि त्यसलाई सूचीकृत गरी पाऊँ भनेर मेयर साहबकोमा निवेदन दिनुभएको रहेछ।
हिजोको हुँदैन भनेदेखि गर्दै गर्नु।
मेयर साहबले चाहिँ त्यसलाई सूचीकृत गराउनु भनेर तोक आदेश दिनुभयो। त्यसपछि हामीले सूचीकृतको लागि उहाँलाई पत्र पठायौँ। पत्र पठाइसकेपछि उहाँले सूचीकृतको प्रोसेसमा नै आउनुभयो। अनि हाम्रो एउटा निर्णय चाहिँ के छ भन्दाखेरि जस्तो घरलाई पनि सूचीकृत गराउने, बाटो नभए पनि सूचीकृत गराउने भन्ने चाहिँ कार्यपालिकाकै निर्णय छ। त्यो अनुसार चाहिँ उहाँहरू सूचीकृत गराउनलाई आउनुभयो, तर उहाँहरूलाई चाहिँ कुनै पनि बाटोले चाहिँ छुँदैन, बाटो नछोकै हिसाबले नै हामीले सूचीकृत चाहिँ गराउँदै थियौँ। तर वार्डमा गएर चाहिँ सूचना सरजमिनमा चाहिँ त्यो फाइल रोकिरहेको छ क्यारे, अहिलेसम्म त्यो भएको छैन र त्यत्तिकै पेन्डिङमै छ। तर अब मेयर साहबले हामीलाई त्यो आदेश दिइसकेपछि हामीले त उहाँलाई सूचीकृतमा आउनु भनेर चाहिँ पत्रचार गर्दाखेरि चाहिँ हामीले कसरी वडालाई चाहिँ दबाब दिएको भन्ने हुन्छ र मेयर साहबकै आदेश त हामीले पालना गरेको भनेर त्यो कुरा चाहिँ मैले यहाँहरूको समक्ष चाहिँ
ठिक छ।
विनय सर, अनि मैले एउटा कुरो सोधेँ, जस्तो अहिले अब यो नियम भनेको त आजको मितिदेखि भोलिदेखि लाग्ने भयो होइन? होइन? अनि अघिल्लो संरचनाहरूको जस्ता त्यस्ता खालको त समस्या छ त थुप्रै
कस्तो संरचना भन्नाले अलिकति जेनरलमा जाउँ।
होइन? जस्तो यस्तै तपाईँलाई 4 फुटको बाटोमा 6 फुटको बाटोमा जुन भवनहरू बनाएका छन् ती 5 भएका छन्, त्यसको कुरो त्यसको हकमा चाहिँ के हुन्छ?
पास हुन्छ।
यो निजी बाटोको मिसअन्डरस्ट्यान्डिङ भयो कि जस्तो लाग्यो।
कसरी पास हुन्छ आजको नियम?
जस्तो मैले के अरे यहाँ
भएको त्यो त पास भयो नि अलरेडी।
यो 75 सालमा भएको निर्णय चाहिँ कस्तो छ भन्दाखेरि
छैन, पुरानो पास भएको छैन। अब यसले चाहिँ के नजिर पठाउँछ भन्ने चाहिँ उहाँको प्रश्न हो।
यसले भोलि गएर हिजोको संरचना जस्तो हिजो त्यस्तो बाटामा अंशबन्डाबाट घर पास नभइकन बसेका धेरै छन् नि त, तिनीहरूको चाहिँ पास हुन्छ कि हुँदैन भन्न खोजेको मैले यो मापदण्ड निजी बाटो
निजी बाटोमा यो निर्णय अनुसार हुने भने पास हुनु पर्यो।
हो, त्यही मैले उहाँलाई त्यही भनेको, उहाँ त्यही कुरो चाहिँ तपाईँलाई मैले
अप्ठ्यारो भएन। मैले
होइन, पास हुनु पर्यो त पास हुनको लागि चाहिँ यस्तो छ है फेरि पास हुन एकछिन न, ए अलिकति मैले बोलिहालेँ।
मेयर साहब, म यो बारेमा अलिकति बोल्छु ल।
पास हुनका लागि चाहिँ फेरि बाटो मात्रै होइन होला नि त मापदण्ड त पिलर होला, के अरे रडको होला, के के ए घर नक्सा के अरे विनयजी के अरे त्यो होला नि त, त्यो के अरे होइन त्यो स्ट्रक्चरको किसिम पनि होला, बाटो मात्रै त होइन होला।
ती सबै पुरा भएका कुराहरू छन् भने त पास होला नि त।
त्यसो भने त पास
के छ?
सबै कुरा भएको त के अरे नक्सा पास हुन्छ।
अब त्यसलाई फाल्टो भनेको इन्जिनियरले दिएको छैन, रोड हालेको इन्जिनियरले दिएको छैन।
जस्तै हिजो त तपाईँको बाटोले गर्दाखेरि
कहाँ हुन्छ त्यस्तो?
त्यही त भनेको त।
यसले गर्दाखेरि त हुने भयो।
त्यो त हुन्छ, सो त भइहाल्छ।
होइन र, त्यही हो। ल ठिकै छ, यसलाई उ गरेर जाउँ है।
मेयर साहब, यसमा आजको अध्यक्ष लगायत वडा अध्यक्षहरू, कार्यपालिका सदस्य, पत्रकार मित्रहरू, महाशाखा प्रमुखज्यूहरू, यसमा मैले अलिकति बुझ्न खोजेको है। व्यक्तिगत बाटो भनिएको छ, 72 सालभन्दा अगाडि प्लटिङ गरेका ग्रामीण क्षेत्रका म्याक्सिमम् बाटोहरू व्यक्तिगत छन्। किन जहाँ घर बनिएको छ त्यसलाई बाटो चाहिएको छ र उसले कि नगरपालिकामा सूचीकृत गर्न ल्याएको छ कि मालपोतमा गएको छ। जसले प्लटिङ गरेर घडेरी छोडेको छ, 5 धुर 10 धुर 15 धुर हो त्यसरी छोडेको छ, त्यहाँ व्यक्तिगत बाटाहरू धेरै छन्। व्यक्तिगत बाटाहरू, त्यस्ता बाटाहरूलाई चाहिँ के गर्ने त? यसले हामीलाई कतिको त्यसलाई सहायता गर्छ? ती पनि त व्यक्तिगत बाटा त छन् नि त, अहिले पनि प्लटिङ गर्ने ठुलो जग्गाहरू पिचै गरेर छोडेका छन्।
पिचै बनेका छन् व्यक्तिगत, पिचै बनेका बाटाहरू छन् व्यक्तिगत।
अहिले 2 कट्ठा 3 कट्ठामा प्लटिङ गर्ने, के अरे अंश दिने, प्लटिङ गर्ने वा जे गर्ने, कि यसलाई व्यक्तिगत बाटो भने परिवारभित्रको अंश गर्दा अंशमा रहेका सबैका नाममा संयुक्त रहने गरी त्यो बाटोको नामकरण राख्ने गरेको त्यो तरिका गरौँ यदि अंशको खण्डमा। नभए बेच्नको लागि मैले अंश दिएँ भने एक महिना एउटा छोराकोलाई पास गर्ने अनि अर्को महिना अर्कोलाई पास गर्ने, त्यो खुलाउने प्रक्रिया नगर्ने, त्यो झन्झटिलो हुन्छ, पछि हामीलाई निल्न नउकल्नुहुन्छ। एक दोस्रो, त्यो व्यक्तिगत बाटोहरूलाई चाहिँ 72 सालभन्दा अगाडि प्लटिङ भएका ती बाटाहरूलाई चाहिँ कसरी सूचीकृत गर्ने त? उसले कसैले गाउँमा भएकाले त नक्सा पास गर्ने चलन थिएन पहिले, जसो साबिक विष्णु पादुका र पाँच कन्यामा त नक्सा गर्ने चलन थिएन। त्यो घर बनिसकेको छ 8 फिटमा, कुनैमा 10 फिटमा, कुनैमा 14 फिटमा बनिसकेको छ। घर नक्सा पनि बनाउने प्रक्रिया थिएन त्यतिखेर, अलिकति निस्किने ठाउँ भए बनियो। अब अहिले आएर न उहाँहरूले घर नक्सा बनाउन सक्नु भएको छ, न बाटो कायम गर्न सक्नु भएको छ, न व्यक्तिगत बाटोबाट हटेको छ। यो पनि त समस्या होला नि त नगरपालिकाको।
त्यस्तो छ भने उहाँहरूलाई सूचीकृत गर्नु पर्यो, सूचीकृत गर्नु।
सूचीकृत गर्दाखेरि चाहिँ कसरी गरिने त? 8 फिटे 10 फिटे बाटो कसरी सूचीकृत गर्ने त?
सूचीकृत त जेमा पनि हुने
बाटो पनि सूचीकृत गर्नुपर्छ, बाटो पनि सूचीकृत गर्नुपर्छ होला।
त्यही गर्नु के भयो?
यो एजेन्डा चाहिँ के हो त?
होइन, यो त पास भयो त, पास ताली बजाइसक्यौँ हामीले, यसलाई छलफल लम्बाएको मात्रै हामीले।
पास भयो
तपाईँ बोल्न आउनुभन्दा अगाडि नै ताली आइसक्यो, पास भयो।
ल के अरे 7 नम्बरमा जाउँ है।
भोलि पर्सि तपाईँहरूकै तालमा ताली आउँछ।
खानेपानी मुहान उपयोग अनुमति सम्बन्धमा यस उपमहानगरपालिकाबाट स्वीकृत भई लागू भएको खानेपानी तथा सरसफाई उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 बमोजिम खानेपानी तथा सरसफाई उपभोक्ता समितिहरूले मुहान उपभोगको अनुमतिका लागि निवेदन पेश गरेका र खानेपानी तथा सरसफाई उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 अनुसार गठन भएको मुहान उपयोग सिफारिस समितिले उक्त क्षेत्रको स्थलगत अनुगमन गरी सिफारिस गरे बमोजिम तपसिलका उपभोक्ता समितिहरूलाई तपसिलका मुहानहरू उपयोग गर्न अनुमति प्रदान गरौँ होला भन्ने छ। 1 नम्बरमा कोका छिपछिपे सिमसार खानेपानी सरसफाई तथा उपभोक्ता व्यवस्थापन समिति कोका छिपछिपे र सिमसार मुहान धरान 20 भन्ने एउटा छ।
यो विषयमा त
खानेपानी तथा सरसफाई उपभोक्ता समिति
छैन यहाँ सर।
यसमा पछिबाट आयो, पछिबाट आयो।
यो दुईटा आएछ कि पछिबाट त्यो आयो है, यो पनि दिन्छौँ हामी।
कामफेक खानेपानी तथा सरसफाई उपभोक्ता समिति धरान 4ले प्रयोग गरिरहेको धरान 4को पहरे खोल्सी मुहान र गमा ढाडे किलनपुर खानेपानी उपभोक्ता समिति धरान 4ले प्रयोग गर्ने धरान 4को आरखोट खोला र अकानी खोप मुहान पर्नेछ। अध्यक्षज्यू
यो चाहिँ नमस्कार सबैलाई। यो खानेपानीको यो मुहान दर्ता गर्ने क्रममा चाहिँ यो पोहोरकै साल हामीले अनुगमन गरेको, यो चाहिँ तपाईँको धार्ने खोलादेखिको तपाईँको लिएर यो खानेपानी, यो सिन्चिने खानेपानी, विशेष गरेर चिन्डे डाँडाको साइडका उपभोक्ताहरूले खानेपानी चाहिँ उपभोग गर्ने हो। त्यसले गर्दा एक वर्ष अगाडि नै यो चाहिँ अनुगमन हामीले यो गरिसकेको पनि थियौँ र अलिक ढिलो पनि भयो। त्यसमा चाहिँ के अरे फेरि मात्र धार्ने खानेपानी योजना चाहिँ त्यसको उहाँ चाहिँ दर्ता पोहोरकै साल पछाडि गरेको अगाडि भयो, अगाडि भइसकेको यो प्रोसेस गरेको चाहिँ अहिलेसम्म भएको छैन। उनीहरूको गुनासो मलाई पनि गरे, अब वडा अध्यक्षले तपाईँले चाहिँ के अरे प्रस्ताव के गरिदिनु भयो हाम्रो, होइन अहिलेसम्म हाम्रो दर्तै भएको छैन, पछाडि गर्नेको पेस गर्नेको चाहिँ भइसक्यो भन्ने कुराहरू आयो। त्यही कुराले चाहिँ अब यो चाहिँ तपाईँको यसपालि चाहिँ यसलाई चाहिँ पास गरेर दर्ता गरिदिउँ ताकि उनीहरूले चाहिँ खानेपानीमा व्यवस्थित गरेर सञ्चालन गरेर उपभोग गर्नको लागि चाहिँ बाटो खुल्ला हुन्छ भन्ने मेरो कुरा चाहिँ यहाँ राखेको छ।
धन्यवाद। यसलाई पास गरिदिउँ है सबैले, केही छैन
विवाद छैन होइन सर?
8 नम्बरमा गएँ म। भारतीय दूतावासको आर्थिक सहयोगमा कार्यान्वयन गर्ने HICDPS कार्यक्रममा आयोजना छनौट गर्ने सम्बन्धमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मिति 81/3/5 को पत्रानुसार भारत सरकारको सहयोगमा सञ्चालन हुने उच्च प्रभावयुक्त सामुदायिक विकास परियोजना high impact community development projects अन्तर्गत सञ्चालन गरिने आयोजनाका लागि आयोजना प्रस्ताव पेश गर्न सकिने बेहोरा उल्लेख भएकोले संविधान तथा प्रचलित कानुनले प्रदान गरेको अधिकार क्षेत्र एवं आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 को अधीनमा रही पत्रको बुँदा नम्बर 3 मा उल्लेख भए बमोजिम कुल आयोजना लागतको 10% धरान उपमहानगरपालिकाले लागत सहभागिता जनाउने गरी देहाय बमोजिमका आयोजना प्रस्ताव गर्ने निर्णय 81/4/23 गते भएको। तपाईँको चाहिँ नगर प्रमुख स्तरीय निर्णयलाई अनुमोदन गरौँ। 1 8 धरान 8 स्थित त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पूर्वाञ्चल क्याम्पसको हाताभित्र महिला छात्रावास निर्माण गर्ने भन्ने छ। लागत त्यही छ। के अरे धरान 14 स्थित त्रिभुवन विश्वविद्यालय केन्द्रीय प्रविधि क्याम्पस आदिसारको हाताभित्र पुस्तकालय निर्माण। धरान 12 स्थित श्री पब्लिक हाई स्कुल हाताभित्र भवन निर्माण, फर्निचर, स्कुल बस तथा कम्प्युटर ल्याब निर्माण। र 4मा छ धरान 13 स्थित श्री अमर आधारभूत विद्यालयको हाताभित्र भवन निर्माण भन्ने छ। र यसमा चाहिँ नि यी रकमहरू छन्। के अरे यो प्रस्ताव मैले यहाँ टेबल गरेँ।
यसको लागि यो
एकछिन के अरे तपाईँ एकछिन ल के अरे योजनालाई यो छ नि हाम्रो सहभागी, त्यसले सहभागीको लागि केही भन्नु र मैले यो कुरालाई अलिकति स्पष्ट पार्नका लागि हाम्रो योजना प्रमुखलाई समय दिएँ।
धन्यवाद नगर प्रमुख। यो अघि मेयर साहबले भन्नुभएको जस्तै 81/3/15 मा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भारत सरकारको सहयोगमा अहिले हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्टको लागि चाहिँ योजना छनौट गरेर पठाउन भनेर चाहिँ निर्देशन आएको थियो। यो चाहिँ अहिले विशेष गरी भारत सरकारले चाहिँ यो एकचोटि अहिले पठाएर टुङ्गिहाल्ने होइन, यो चाहिँ वर्षैभरि पनि हुने गरेर चाहिँ कुनै सीमा समय सीमाको निर्धारण गरेका छैन। त्यो अनुसार चाहिँ कार्यक्रम छनौट गरेर पठाउनु पर्ने रहेछ। स्थानीय तहले 10% लागत सहभागिता बेहोर्ने गरेर गाउँपालिकाको हकमा 5% भनेको छ, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाको हकमा 10% चाहिँ लागत सहभागिता प्रतिबद्धता सम्बन्धमा कार्यपालिकाको निर्णय र औपचारिक पत्र भनेर भनेको छ।
यो चाहिँ हामीले प्रस्ताव गरेर पठाएपछि सङ्घीय मामिलाले अर्थ मन्त्रालयमा पठाउँछ र अर्थ मन्त्रालयबाट पारित भएको चाहिँ भारतीय राजदूतावासमा जाँदो रहेछ र भारतीय राजदूतावासले छनौट गरिसकेपछि मात्रै अनि यो कार्यान्वयनमा आउने अथवा हामीले चाहिँ बेहोर्नु पर्ने 10% बेहोर्नु पर्ने हो कि होइन भन्ने कुरो चाहिँ पछि मात्र टुङ्गो लाग्ने अवस्था रहेको छ। अब यसमा यो कार्यान्वयन यो निर्देशिकामा चाहिँ कस्ता कस्ता आयोजनाहरू छनौट गर्न सकिने भनेर भनिएको छ भने विद्यालय भवन, छात्रावास, पुस्तकालय, अस्पताल, स्वास्थ्य चौकी, रक्त सञ्चार केन्द्र र प्रसुति केन्द्र, फोहोर मैला प्रशोधन केन्द्र, खानेपानी आयोजना, कृषि पूर्वाधार निर्माण, शीत भण्डार, कृषि उपज प्रवर्धन केन्द्र। तर सँगसँगै प्रस्ताव सँगसँगै पेश गर्नुपर्ने चाहिँ विस्तृत आयोजना प्रतिवेदन भन्ने हामीले डिपिआर हुनु पर्यो, भवन निर्माण सम्बन्धी आयोजनाको हकमा माटो परीक्षण प्रतिवेदन हुनु पर्यो, पूर्वाधार निर्माणका लागि आवश्यक जग्गाको उपलब्धता सुनिश्चित भएको प्रमाण जग्गा धनी पूर्जै हुनु पर्यो र लागत साझेदारी प्रतिबद्धता सम्बन्धमा कार्यपालिकाको निर्णय र औपचारिक पत्र। भनेपछि अहिले यो पहिलो चरणमा चाहिँ विशेष गरी विद्यालय र क्याम्पसहरूबाट चाहिँ यो चारवटा प्रस्ताव आएको हुनाले यहाँ पेश भएको। यो अब यहाँ पास हुने बित्तिकै पर्छ भन्ने पनि छैन। अब सङ्घीय मामिलाले कम्पाइल गरेर फेरि अर्थमा पठाउँछ, अर्थबाट फेरि भारतीय सरकारले अन्तिममा निर्णय गर्ने भएको हुनाले चाहिँ
के केमा भन्नुहोस् र सर? अस्पताल, विद्यालय अनि
शौचालय।
विद्यालय भवन, छात्रावास, पुस्तकालय, कमा खमा अस्पताल, स्वास्थ्य चौकी, रक्त सञ्चार केन्द्र र प्रसुति केन्द्र, गमा फोहोर मैला प्रशोधन केन्द्र, घमा खानेपानी आयोजना, ममा कृषि पूर्वाधार निर्माण, शीत भण्डार, कृषि उपज प्रवर्धन केन्द्र। र यसमा चाहिँ विशेष गरी बढीमा 20 करोडसम्मको लागत हुनुपर्ने
प्रसुति केन्द्र पनि छ यसमा।
प्रसुति केन्द्र तर त्यसको लागि
त्यसको सबैको डिपिआर हुनु पर्ने
डिपिआर छैन फेरि।
डिपिआर नगरपालिकाले बनाएर रेडी बनाउनुपर्छ,
डिपिआर सोल्टे सबै हो।
होइन। अब यो वर्षैपछि जान्छ नि, पर्छ
हामीले चाहिँ अब त्यही त यस्ता कार्यक्रमहरूमा हामीले प्रस्ताव गर्ने हो भने चाहिँ डिपिआरहरू चाहिँ पहिले बनाएर राख्नु
बनाएर राख्नुपर्छ। अनि
डिपिआर बनाएर चाहिँ पर्छ सर।
होइन, पर्छ भन्ने ग्यारेन्टी होइन, माग्न सकिन्छ।
पर्छ भन्ने ग्यारेन्टी भएन, तर माग्न त सकियो, माग्न
यसरी आउँदो रहेछ,
6 वर्ष अगाडि एउटा डिपिआर बनाएको थियो,
चाहिँ सकियो।
चिट्ठा चाहिँ आउँदो रहेछ, अब खोजिँदाखेरि पाइँदैन।
होइन, यसलाई पास गरेर जाउँ,
6 वर्ष अगाडि त्यो साइन्स पार्कको बनाएको थियो डिपिआर बन्द कि पर्छ भने चाहिँ पर्छ या।
यसलाई पास गरेर जाउँ कि अब पऱ्यो भने पऱ्यो, परेन
धन्यवाद छ। अब 9 नम्बरमा कर्मचारीको तहवृद्धि सम्बन्धमा मिति 81/2/23 गते चाहिँ नि प्रदेश सरकारबाट जारी भएको स्थानीय सरकारी सेवा गठन सञ्चालन ऐन 80 को दफा चाहिँ नि 27 तथा सोही ऐनको दफा 4 को दफा 5 बमोजिम तहवृद्धिका लागि निवेदन पेश गरेका कर्मचारीहरूको गत आर्थिक वर्ष 3 वर्षको आर्थिक वर्ष 77 78 78 79 र 79 80 को कार्य सम्पादन मूल्याङ्कनको नतिजाका साथै रित पुगेका निवेदकहरूले पेश गरेका कागजातको आधारमा मिति 81/4/14 गतेका सिफारिस समितिको निर्णयबाट तहवृद्धिका लागि सिफारिस गरेका तपसिल बमोजिमका कर्मचारीहरूको तहवृद्धि गर्ने भनेर चाहिँ 1 देखि 6 सम्म यी व्यक्तिहरूको चाहिँ नि 5औँदेखि 6औँमा तहवृद्धि भई कायम हुने भने 6औँमा चाहिँ नि र एउटाको तल डमर कुमारी कार्कीको चाहिँ चौथोदेखि 5औँमा भनेर चाहिँ गरौँ भन्ने प्रस्ताव यहाँ आएको छ। धन्यवाद छ। 10 नम्बरमा जाउँ। भानुचोक वरिपरि मर्मत कार्यको भेरिएसन आदेश स्वीकृत गर्ने सम्बन्धमा धरान 2 स्थित भानुचोक वरिपरि मर्मत कार्यको मिति 81/1/14 गते निर्णय अनुसार श्री पूर्णलक्ष्मी निर्माण सेवाबाट मर्मत कार्य भइरहेकोमा भानुचोक जस्तो व्यस्त स्थानमा ढलाइ गरी धेरै समयसम्म यातायात आवागमन रोक्न समस्या देखिएकोले कुल लागत अनुमानको 25.08% घटी हुने गरी मिति 80/12/1 मा स्वीकृत भएको भेरिएसन आदेश अनुसार गर्ने निर्णय गरौँ। सुरुको लागत चाहिँ नि 8,50,425 रुपैयाँ 85 पैसा भने भेरिएसन आदेशपछि कायम हुन आउने लागत अनुमान 6,33,162 रुपैयाँ 56 पैसा भन्ने छ। 11 नम्बर मदन भण्डारी राजमार्गको मापदण्ड सम्बन्धमा नेपाल सरकारबाट प्रकाशित नेपाल राज पत्र खण्ड 65 के अरे काठमाडौँ के अरे चैत्र 29 गते 72 साल सङ्ख्या 53 अनुसार धरान चतरा गाईघाट सडकलाई सहायक राजमार्ग तोकी उक्त सडकको केन्द्र रेखादेखि दायाँ बायाँ दुवैतिर 15-15 मिटर गरी कुल 30 मिटर सडक सीमा कायम गरेकोले धरान उपमहानगरपालिकाभित्र पर्ने पटनालीदेखि पानबारीसम्म उक्त सडकको मापदण्ड सोही राखी भवन नक्सा पास गरौँ भन्ने छ।
सुरज सरलाई सोध्नु पऱ्यो विषयमा।
यो भनेको त्यही 100 नै हो।
त्यो 105मा त अस्ति हामीले प्रथम नक्सा पास भएन।
यो त भएको के अरे 30 मिटर भनेको 105 नै होइन?
30 मिटर भनेको 100 30 मिटर भनेको 100
100 फिट, 100 105 हो पहिला।
205को चाहिँ तपाईँको कहाँबाट अहिलेसम्म तपाईँको नदिएको, के कारण नदिएको यो त 205 भनेर तपाईँको अर्केको पानबारी तपाईँको चाहिँ मदन राजमार्ग यो अर्काको
205
205 को हो,
हजुर
205 होइन, 105।
205 होइन 105 हो।
105 प्रस्ताव गर्नुभयो अहिले।
सुन्नु न पहिले कुराहरू। 105मा नक्सा पास दिएको छैन धरान हाम्रो 6 नम्बर वार्डमा अहिलेसम्म दिएको छैन क्या। अहिले तपाईँको जहाँबाट तपाईँको नालीबाट तपाईँको 78 फुट छोड्ने भनेपछि अहिले बाटो तपाईँको 47 फुटको बनाएको छ टोटल। त्यो नालीबाट 78 फुट छोडेपछि नक्सा पास दिएको छ नगरपालिकाले। अनि तलतिर 78 78 तपाईँको 47 कति भयो भन्नु त?
त्यस्तो त नहुनुपर्ने।
30 मिटरबाट नै गरिरहेको।
त्यस्तो
यस्तो यो हाम्रो
105 त हामीले धेरै पहिला निर्णय गरिसकेको त
हो नि, त्यो मेयर साहब नक्सा पास गर्दा 205को भनेको छ तपाईँको। यो त यो तपाईँको अहिले तपाईँको आज म देख्छु यो 72 सालको निर्णय देख्छु आज म होइन।
होइन, त्यस्तो छैन।
अनि अब तपाईँ हजुर
म अलिकति राख्न चाहेँ। यो मदन भण्डारी राजमार्गको विषयमा वास्तवमा नेपाल सरकारले पनि राजमार्गकै लागि भनेर मापदण्ड एकमुष्ट तोकेको छैन होइन। यता चतरासम्मको खण्ड चाहिँ तोकेको छ हेटौडादेखि, त्यहाँदेखि यताको खण्ड तोकेको छैन, तर राजमार्ग त त्यही नै हो। योभन्दा अगाडि चाहिँ हाम्रो 6 नम्बर वार्डको अध्यक्षजीले भने जस्तै हामीले चाहिँ राजमार्ग भनिसकेपछि 50 मिटर र 600 मिटर र 205मा मात्र नक्सा पास गर्ने भनेर चाहिँ त्यसरी रोकिरहेका थियौँ। तर अब यता के अरे चतरा बजारदेखि हेटौडासम्मको चाहिँ 30 मिटर भनेर अथवा 100 फिट भनेर चाहिँ नेपाल सरकारले नै कायम गरेको हुनाले त्यही अनुसारले यतापट्टि अहिले त नक्सा दर्ता भए जस्तो लाग्छ मलाई। यो पहिला चाहिँ हो 205मा रोकेर राखिएको, अस्ति कार्यपालिकाले पनि पास गरेको छ। त्यही अनुसारले अस्ति पास गर्दाखेरि चाहिँ यता 6 नम्बर वार्डपट्टि मात्र भयो, अब यता 17 नम्बरपट्टि पनि त्यही मापदण्ड गर्नुपर्छ भन्ने चाहिँ यो प्रस्ताव हो।
यसो गरौँ न, त्यसो कुरा 105 फुट चाहिँ तपाईँको अहिले मैले तपाईँको त्यो नक्सा पास गर्न के भनेको छ भने 105 फुट टोटल बाटोलाई छोडौँ, 6 मिटर सेटब्याक छोडौँ भनेर भनेको छ क्या। त्यसरी त्यसलाई पास गरेर जाउँ न, 6 मिटर सेटब्याक।
6 मिटर
सेटब्याक चाहिँ
अनि 105 र 6 मिटरले गर्दा कति भयो?
तपाईँको त्यही टोटल तपाईँको हाम्रो 140 फुटको बाटो हुन्छ, 145 फुटको बाटो हुन्छ क्या।
हाम्रो उहाँहरूको उहाँ तपाईँ
होइन,
त्यही
उहाँ सक्नुहुन्छ
यस्तो गरौँ न, छोड्नेले छोडोस्, हामीले चाहिँ 105 फिट होइन त यो
105 मिटर सेटब्याक छोड्नु पऱ्यो कि परेन?
यस्तो राजमार्गले चाहिँ मदन भण्डारी
हो त्यो चाहिँ भन्नु न।
105मा पुरै बाटो हो कि
निर्देशनालयले 30 मिटर र फिटमा भन्दा पनि 30 मिटर भनेको छ। अब सेटब्याक राजमार्गको हकमा चाहिँ 600 मिटर त्यो अन्डरस्टुड नै हो, प्रायः सबै ठाउँमा 600 मिटरै भन्ने छ।
त्यही त। त्यो चाहिँ तपाईँको भोलि तपाईँको हामी कानुनी मापदण्ड टेक्छौँ क्या, कानुनी मापदण्ड तय गर्दा त्यो हुन्छ क्या।
राजमार्गको उसमा चाहिँ हामीले जस्तै 130 मिटर भनेको चाहिँ 100 फिट हो, अनि सेटब्याक चाहिँ 600 मिटर चाहिँ।
कुरो एउटै त 5 फुटको कुरा त।
6 metre, 6 metre setback
setback setback त्यसो गर्दा सबै इस्यु हुन्छ।
18 फिट, कति फिट?
6 भनेको 18 20 फुट भयो।
ल ठिक छ, यसलाई हामीले अनुमोदन गरेर जाउँ न त है।
सङ्घीयमा बाँधिँदैन नि होइन त
हजुर, यो गऱ्यो भने बाजिने, यसमा चाहिँ बाजिँदैन,
सङ्घीय कानुन हामी बाँधिन्छौँ कि बाँधिँदैनौँ?
बाँध्ने होइन, अब हामीले नक्सा पास
बाजिँदैन।
बाँधिन्छ भने सहमति हुँदैन नि।
गरेर पठाउँदा हुन्छ, सूचना वार्डबाट बकाइदा निकाल्दा हुन्छ यो विषयमा।
ल हस् त, धन्यवाद छ। 12 नम्बरमा जाउँ।